अहिले भने चाहिँ फेरि म रेडी भइसकेको छु अब चाहिँ, किनभने हल्का यसको काम थियो है, अलिकति यसो गर्नु निस्किन आँटेको है, किनभने भोलिदेखि चाहिँ मेरो ड्युटी छ नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ है गोप्रोले एकदमै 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 मलाई इरिटेट गरिसकेको थियो नि त।
गाइस है, अरू बेला फर्मेट गर्दा एकैताल फर्मेट हुन्छ, अहिले फर्मेटै भएको छैन। हेर्नु नि के भएको भएको।
अन्त पहिलाभन्दा चाहिँ धेरै इम्प्रुभमेन्ट भइसकेको छ क्या बाइक पावरदेखि लिएर होइन, थ्रटल बडी होइन, चेन स्प्रोकेट साफ गऱ्यो भने चाहिँ पावर आउनु सक्छ बाइकमा होइन।
WD-40 अनि यसको चाहिँ पैसा दिएर होइन, यो चाहिँ गिफ्ट लाँदा कसो होला?
लेफ्टको फ्री राइटको गिफ्ट होइन।
ल त्यसो ल ल भयो त अन्त, भयो त अन्त, भएको छ अन्त।
सो ओभर गाइस है, अहिले भने चाहिँ फेरि म रेडी भइसकेको छु अब चाहिँ, किनभने हल्का यसको काम थियो है, अलिकति यसको इन्डिकेटर चेन्ज गर्नु थियो, अन्त अलिकति अरू पनि काम छ है, अलिअलि नटहरू यताउता रेक्टिफायरको तिनीहरू हेर्नुपर्ने छ है। सो यहाँ मसँग चाहिँ अहिले त्यो बाइक पनि राख्ने भएको छ, मैले त्यहाँ राख्छु, उसले यहाँनिर राख्छ है। सो वेदरको कन्डिसन चाहिँ अहिले के छ भन्दा गाइस चाहिँ अहिले भर्खरै असिना पानी परेर एकदमै हरामी भइरहेको थियो। सो अहिले रोकेर चाहिँ म चाहिँ आफ्नो काम गर्नु निस्किन आँटेको है, किनभने भोलिदेखि चाहिँ मेरो ड्युटी छ नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ है, सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ टाइम अफ the date कति भएछ भने 4:43। सो जय शम्भु जय शम्भु निस्किनु पर्ने हुन्छ है। फोन चाहिँ पहिला त्यहाँ हालौँ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। जय शम्भु जय शम्भु है। सो हल्का अघि पनि कुदाउनु त कुदाएरै ल्याएको मैले बाइक है, त्यस्तो कोल्ड स्टार्ट गर्नु पर्दैन होइन। So let's move है, हामी जानुपर्ने चाहिँ त्यही Sai auto garage. So let's go, जय शम्भु जय शम्भु है। हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइज है। सो अहिले चाहिँ पानी रोकेर चाहिँ हिँडेँ है म आफ्नो काम गर्नुको लागि, अघि पनि भनिहालेँ तपाईँहरूलाई होइन। अन्त मेरो चाहिँ अस्तिको तपाईँको मेरो प्रिभियस भ्लगहरू मैले बनाउनु चाहिँ बनाएको थिएँ गाइज होइन। हाम्रो सोरुम गएको मैले होइन, केटिएम सोरुममा के के भएको थियो काम होइन, कस्तो कस्तो भएको थियो, मैले टोटल्ली घरदेखि गएको रेकर्ड गरिसकेको थिएँ होइन। सो अनफर्चुनेटली है गोप्रोले एकदमै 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 मलाई इरिटेट गरिसकेको थियो नि त। यो दुई तिन ताल चाहिँ है भ्लग चाहिँ मैले रिस्टार्ट गरेको नि त, किनभने गोप्रो फर्मेट गोप्रो फर्मेट भन्दै थियो नि त। त्यो तपाईँहरूलाई म यहाँनिर भिडियो हालिदिन्छु होइन।
गाइस है, अरू बेला फर्मेट गर्दा एकैताल फर्मेट हुन्छ, अहिले फर्मेटै भएको छैन। हेर्नु नि के भएको भएको, इरी लगाइसक्यो यार, त्यही माथि सबै कुराले इरी गरिसक्यो हेर्नु नि।
तपाईँहरूकोमा है सल्युसन छ भने चाहिँ मलाई प्लिज है कमेन्ट सेक्सनमा लेखिदिनुहोस् के गर्दा ठिक हुन्छ भनेर है। एकदमै एकदमै घरदेखि गएको भ्लगहरू टोटल्ली मेरो है सबै सकियो है। अन्त आज पनि म हल्का है गोप्रो पनि चेक हुन्छ, अन्त हल्का भइहाल्यो भने भ्लगिङ पनि हुन्छ होइन, अन्त आफ्नो काम पनि हुन्छ होइन भनेर चाहिँ म रम्फू निस्केको है। चाहिँ रोड फेरि बिग्रिनु थालेको छ हाम्रो, हेर्नु नि यस्तो छ कन्डिसन है। अब चाहिँ पर्दैन भन्ने आशा गर्दछु म। आछु हो यस्तो हुन्छ नि रोडमा, यस्तो चाहिँ सबै त बनाइ त हाल्यो हिलो। छेट हेलमेट छैन, हेलमेट बिना त म लानु पनि सक्दिनँ गाडी चाहिँ, नभए चाहिँ म लगिदिन्थेँ हेलमेट भएको भए चाहिँ। सो अब म के भन्दै थिएँ भने है, मेरो टोटली भ्लग चाहिँ डिलिट भयो नि त, त्यही भएर मलाई अलिक नराम्रो लाग्दै थियो भ्लग गर्नु। म एक हप्ता जस्तो रेस्टै लिन्छु होइन, एक हप्ताभन्दा पनि 10 दिन जस्तो बनाउँदिनँ केही गर्दिनँ भनेर सोचिसकेको थिएँ नि त। किनभने जति नै ट्राई गर्दाखेरि पनि होइन गाइस, अब यस्तो यता मिलाउँदा उता बङ्गै हुन्छ नि के हो। पहिला अब भन्दाखेरि चाहिँ अब के भन्नु, अब यता मिलाउँदै आउँछु उता बिग्रिँदै जान्छ भन्ने टाइपको के। अब बाइक बनाउनु गएँ होइन, गोप्रोमा प्रब्लम आउन थाल्यो, एकदमै मनले के हुन्छ नि अब थाकिसकेको छ क्या, अब माइन्डै अब बनाउनु नै के हुन्छ हुन्छ भन्दैछु, मनै परेको थिएन मलाई। तर पनि अब है निक्लिरहेको छु, हल्का फुल्का काम पनि गर्छु होइन। अन्त पहिलाभन्दा चाहिँ धेरै इम्प्रुभमेन्ट भइसकेको छ क्या बाइक पावरदेखि लिएर होइन। मैले चाहिँ सोचेको थिएँ क्लच प्लेट गयो होला मेरो भनेर होइन, तर होइन रहेछ त्यस्तो। मेन काम चाहिँ मैले है के गरेँ भन्दाखेरि त्यहाँको वर्कसपको मान्छेले भन्दाखेरि चाहिँ यसको थ्रटल बडी होइन चेन स्प्रोकेट साफ गऱ्यो भने चाहिँ पावर आउनु सक्छ बाइकमा होइन, नभए चाहिँ तपाईँको क्लच प्लेटै चेन्ज गर्नुपर्छ भन्यो। अन्त ठिकै छ गरिदिउँ भने मैले। अनि त्यहाँबाट त्यो टोटलै काम भइसकेर होइन बाइकमा एकदमै दामी पावर पनि आएको छ है, पहिलाको जस्तो फिल हुँदैछ हो। अब एक दुई दिनमा चाहिँ ब्रेक प्याड सेक प्याड पनि चेन्ज गर्नुपर्ने हुन्छ। ब्रेक प्याड चाहिँ मैले अस्ति भर्खर लगाएको नि त, त्यही भएर मैले चेन्ज गरेन।
अब इन्डिकेटरको काम बाँकी थियो हो, इन्डिकेटर यहाँनिर दाएकोमा गइहाल्छु म, साई अटोमा त्यहीँ गराउँछु नि त एक्स्ट्रा कामहरू होइन। सो केटिएमको होइन जति पनि काम छ है, तपाईँहरूले सामान ल्याउनु भयो भने है, हुन त त्यहाँ पनि पाउँछ, सामान ल्याउनु भयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर मजाले बनाउनु सक्नुहुन्छ है, किनभने म त्यहीँनिर काम गराउँछु नि त, एकदमै भरोसामन्द काम छ है। यसो तपाईँले मेरो नाम लिएर जानुभयो भने चाहिँ हल्का डिस्काउन्ट पनि पाउनुहुन्छ भन्ने आशा गर्दछु है। सो यस्तै हो है, चिसो छ आज हल्का, रोड पनि पेल्ला हुँदैछ। यो चाहिँ नगर्नुपर्ने त्यो काम चाहिँ है, यहाँनिर टर्निङमै राखेर बेलुका कुन चाहिँले पच्काउँछ नि त। सो अब जाउँ है टक्कसँगले, अहिले म तपाईँलाई रम्फू गएर भेट्छु नि होइन। गाइज चाहिँ अहिले चाहिँ चट्टसँगले रम्फू आइपुगेँ। सो फ्युल अप गर्नु पऱ्यो भनेको है, दुई स्टिक त रहेछ। मेरो एउटा काम चाहिँ के भइरहेछ भने गाइज चाहिँ मैले टोटली सर्भिसिङ पनि गरिरहेको छु कि, तर पनि है मेरो यो हट्टिनु मानेको छैन। अहिले फेरि यसो फ्युल पनि अफ गरेर हेर्छु है, किनभने होइन लो फ्युलमा पनि यस्तो इन्डिकेट गर्छ नि त यसमा। सो मलाई चाहिँ त्यही लाग्दैछ है, त्यही भएको होला भनेर अहिले आएर गराउँछु है त्यो काम चाहिँ, किनभने पानी पनि पर्छ होला फेरि घरिघरि, फेरि होइन कालो कालो भएर आउँदैछ बादल। लट्ट लगाएर है हामी चाहिँ बेङ्गालपट्टि जानुपर्ने हुन्छ। कतिजनाले पहिलादेखि भिडियो हेर्नु हुनेहरूलाई चाहिँ होइन म कहाँ जान्छु भनेर होइन, बाइकको टोटली काम गराउनु। बिस्तारै टोटल रेस्पोन्स पनि यस्तो टाइम भएको छ कि गाइस हेर्नु नि भाइ, यता हिँड्नु न अलिक साइड साइड। डेस्टिनेसनमा आइपुगेको अवस्था हाम्रो। होस् दा, के छ हालखबर दा?
हालखबर is the very is the
Very busy. Indicator थियो नि अस्ति तपाईँको क्या
होइन, सक्यो त इन्डिकेटर। अब भोलि मात्रै आउँछ।
गफ चाहिँ फेरि
अब राम्रो भन्दा के भयो?
के भन्छ भन्छ गाई यहाँनिर दाले पनि खै के त बाटे इन्डिकेटर थियो नि अस्ति क्या इन्डिकेटर हो? अँ ए कति भन्दै थियो त्यसको? हँ अस्ति दाले 500 तिमी 600, अर्कोलाई सोध्यो भने उयो के भन्छ 1000 भन्नु हो। इन्डिकेटर डाल्न छ मेरै हो नि। अँ दा अन्त यो त तपाईँले कति भन्थ्यो भन्नु त अस्ति, यो कति भन्थ्यो भन्नु थियो? आइदिने त्यो उतापट्टि मात्रै एउटा लिएरै जान्छु, उता एउटा लिएरै जान्छु, उतापट्टि भत्किएको मात्रै लगाउँछु। आज मैले चाहिँ अब नयाँ इन्डिकेटर युज गर्दैछु होइन, जुन चाहिँ यो हो है दुईवटा। हेरौँ यसको कस्तो रहेछ पर्फर्मेन्स चाहिँ है। अगर राम्रो भयो भने चाहिँ फेरि है नेक्स्ट टाइम पनि के भयो भने चाहिँ यो लगाउनु पर्ने हुन्छ होइन। सो एउटा मात्रै लगाउँछु अहिले चाहिँ, अन्त अर्को पालि एउटा है केही भत्किहाल्यो किनभने एउटा राम्रै छ नि त मेरो, त्यही भएर इन्डिकेटर दिनुपर्ने हुन्छ बाहिर। गाई चाहिँ मेरो चाहिँ यो चाहिँ राम्रै छ हो, यो चाहिँ मेरो बिग्रेको छ नि त, त्यो त्यही भएर यसको चाहिँ म एउटा युज गर्छु, अर्को चाहिँ यसलाई राख्नुपर्ने हुन्छ घरमै राम्रोसँगले है। बल्नु त बल्छ, यो राम्रै छ नि। अलराइट गाइज है अहिले चाहिँ अब मैले अर्को पनि के सोचेको छु भने अलिकति है मेरो डिआरएलमा चाहिँ हेडलाइटमा चाहिँ दुईवटा कलर लगाउँ भनेर सोचेको थिएँ नि त, किनभने अस्ति चाहिँ मेरो पुरै रङ उडिसकेको थियो पानीले भेटेर भेटेर। अब चाहिँ म अस्तिको पालि चाहिँ एउटै मात्रै गरेको थिएँ होइन, जुन चाहिँ रातो रातो मात्रै गरेको थिएँ छेउछाउमा। अहिले चाहिँ मैले है एउटा निलो गर्ने भइरहेको छु, अन्त एउटा रातो है। ओ रातो कहाँ गयो हाम्रो? यहाँ दुइटा हो, मान्छेले गर्छ हो, एउटा यो हो अनि एउटा हो। सो यो चाहिँ मैले कहाँ गर्ने भनेर चाहिँ है, यो चाहिँ मैले यहाँ गरिदिउँ भनेर नि यसमा, किनभने यो मेरो बिग्रिसकेको थियो नि त, यहाँ यो निकाल्नुपर्ने हुन्छ होइन। अब हेरौँ।
कतिमा त
सो होइन हौ, त्यस्तो गति होइन कि यो त अन्त तपाईँले के गर्नुपर्ने हो, यो तपाईँको नाममा लानुपर्ने हो कि यो दुईवटा मैले
के को यो चेन लुब तिमीले किन्दा भइगयो, WD-40 लैजाऊ, लु एक्स्ट्रा गिफ्ट दिइहाल्यो, अरू के गर्नु तिमी?
अरू
अरू त पानी खाइहाल्यो।
WD-40। अनि यसको चाहिँ पैसा दिएर होइन, यो चाहिँ गिफ्ट लाँदा कसो होला?
त्यस्तो हुँदैन नि हौ। यसको चाहिँ त्यो यसको WD-40 gift भाइहरूलाई एकदम दामी गिफ्ट। हेलमेट लैजाऊ न, हेलमेटमा दिन्छु नि डिस्काउन्ट, हुनेमा पनि डिस्काउन्ट दिन्छु त म, हुने कुरामा त म डिस्काउन्ट दिन्छु नि। जस्तै अब तिम्रो एसेसरिजहरूमा कति हुन्छ, त्यसमा अलिक डिस्काउन्ट दिने जग्गा हुन्छ। अब यो पार्ट्सहरूतिर यिनीहरू यो लुब्रिकेन्टतिर त्यस्तो यो हुँदैन नि, जग्गै त हुँदैन।
डिस्काउन्ट हुँदैन है।
तर मैले भाइलाई एउटा गिफ्ट दिइहालेँ।
यो यसको चाहिँ पैसा दिएर यो चाहिँ गिफ्ट होइन,
त्यही त अब तिमीले भनेको जस्तै तिमीले यो अब होइन सिम्पल कुरा, लेफ्टको फ्री राइटको गिफ्ट हो होइन, लु भइगयो त, लेफ्टको फ्री राइटको गिफ्ट।
यही त भनेको यो चाहिँ गिफ्ट, यो चाहिँ यसको चाहिँ पैसा। ल त्यसो ल ल भयो त अन्त, भयो त अन्त, भएको छ अन्त।
त्यो त अब कान घुमाएको घुमाएकै गऱ्यो भने त घुमेकै हुन्छ नि यो त। अन्त
उयो लगाउनु पऱ्यो भनेर त्यो उडिसकेको थियो कि मेरो डिआरएलमा।
के यो चाहिँ खास के को नक्षत्र हो, के को नक्षत्र हो?
कुन चाहिँ अगाडिको त्यो त थर्ड I हो नि तपाईँको, त्यो के भन्नु त, मान्छेको उयो नजर नलागोस् भनेर।
छ त गर न, भइहाल्छ। फग लाइटतिर भयो, त्यस्तोतिर
फग लाइट चाहिँ भयो त अस्ति तपाईँले हेरेँ होइन त्यो।
होइन। मैले भनेको जस्तो मोबाइल होल्डर छ, माउन्टहरू छ, एसेसरिजमा डिस्काउन्ट गर्ने जग्गा हुन्छ, म दिनु सक्छु हो। तर स्पेयर जुन चाहिँ म तिमीलाई यादै छ, म राख्छु जेन्युन स्पेयर पार्ट्स, त्यो स्पेयर पार्ट्स भयो र यस्तो लुब्रिकेन्टतिर त्यस्तो छैन नि।
रुयो दा रुयो, ठेट रुएर छ यो आज त रुएर मालिक भएर त नरुने नि त्यस्तो उयो।
होइन हौ, यत्रो भ्लगरहरू भएर WD-40 पनि फ्रीमा भन्छ, थेट झन् भाइहरू त
WD मैले भनेको चाहिँ यो चाहिँ यसको पैसा, यो चाहिँ अफर।
भाइ तिम्रो जस्तो मेरोमा यस्तो केटिएम यो ड्युक यस्तोहरू भए त नि म त साँच्ची भनेको कति लाग्छ दा भनेको चाहिँ एउटा नभनिकन नघटाइदिन्थेँ।
होइन अहिले हेर्नु भने नि अहिले तपाईँको हेऱ्यो भने अहिले यहाँ हप्तामा दुईवटा बाइक चाहिँ सेल गर्ने मान्छे।
भाइ यहाँ हेर, यस्तो गति भएर सन्डे दिन काम गर्दै बसिरहेको छ, दाजुलाई के भन्छ हौ?
यो चाहिँ कति होइन दाजु, यो चाहिँ पैसा छापेको मान्छे, यो चाहिँ पैसा छापेको हो कि भन त, पैसा छापेको भन्छ यो चाहिँ तपाईँले के हो, पैसा छापेको भन्छ यो चाहिँ हो,
पैसा हो, त्यो कालो होइन, त्यो पैसा हो, त्यो चाहिँ पैसा हो, त्यो चाहिँ पैसा हो, बुझ्यौ? कहाँ हो हेर, भाइहरूले यत्रो मेहनतले काम गर्छ, मैले कहाँ छाप्नु?
पैसा छापेको भन्छ यो चाहिँ। हेर्नु नि अब लाख लाख छापिरहेको छ, हातको मैला सुनको थैला भन्नु सुनेको होला नि।
पैसा त मैला हो त्यो, कहाँ उयसको मैला हो? यसरी हातको मैलाले पैसा डिस्क्राइब गर्ने भए त नि दिनभरि मोबाइलमा डुबाएर राख्छ।
ल त अब यता काम हुँदैछ मेरो होइन, टक्कसँगले तपाईँहरूलाई पनि सिनेमेटिक सर्टमा देखाउँछु ल।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm scream, okay, this a dream, and I pray as a team. One day, it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it.
अगाडि चाहिँ अब चाहिँ हामी निस्केको यहाँबाट, एकदमै अँध्यारो भइसक्यो है, 8:02 छ। धेरै काम भयो मेरो पनि है, साथीको पनि काम थियो नि त। सो गयो ल गयो, लाग्नुपर्ने हुन्छ। अघि एकछिन पानी चाहिँ पर्दै थियो। सो के भयो? ओहो गाइज है, फ्युल सक्नु आँटेछ मैले बुझ्दाखेरि चाहिँ याद भयो मलाई, त्यो मिस गर्दैछ गाडीले। सो चट्ट लगाएर अब फ्युल अप गरौँ, त्यहाँबाट चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है। चेकपोस्ट आइपुगेको अवस्था। चेन बाइक बनाइकन आएको, बाइक बनाइकन आएको यहाँ नितेश दाकोमा कुमरेक।
गाइज है, तर ठिकै हो, राम्रै हो है, सोधी खोजी गर्नुपर्ने हुन्छ। अलिकति फ्युल अप गरौँ।
A few moments later.
अहिले हामीले फ्युल अप पनि गऱ्यो है, एकदमै अँध्यारो भयो किनभने साथीहरू पनि भेटेको थियो नि त। सो त्यही भएर यसो गफसप भयो होइन, सब भोलिदेखि त ड्युटी हो, त्यही हो गाइज है। अन्त त्यही हो। सो आजको लागि चाहिँ भिडियो यता नै व्यवस्था हुन्छ। हजुरलाई यो भिडियो कसलाई मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पच्काउनु नबिर्सिनु होला गाइज। बाई।